हो भने म आज यो ठाउँमा पक्कै पनि आउने थिएन होला। महिनावारी हुँदा तपाईँहरूले दुध गोरसहरू पनि खानुहुन्न, किनकि हामीलाई महिनावारी हुँदा अझ धेरै पोसिलो खानेकुराहरूको आवश्यक पर्छ, हो कि होइन भन्नुहोस् त? अनि हामीले दुध दही मही किन रोक्छौँ त? मैले पनि मेरो घरमा 5वटा भैँसी छ, 5वटा भैँसी छ, मेरो घरमा फर्मै छ। मैले घाँस पनि काट्छु, मैले दुध दही पनि खान्छु, तर मेरो अहिलेसम्म देउताहरू पनि रिसाउनु भएको छैन है। मलाई चाहिँ म मेरो कोठामै सुत्छु, म मेरो घरमै बस्छु, म चाहिँ मेरो जान्छु। यस्तै गरी यहाँहरूले पनि यो कुरालाई मनन गर्नुहुनेछ। यहाँहरूले पनि आफ्नो यो समस्याहरूलाई धेरै ठुलो अपराध नसम्झिकन, यसलाई चाहिँ सामान्य सम्झिकन आफ्नै घरमा बस्ने, गोठमा होइन, छाउमा होइन, अब हामी आफ्नै कोठामा बस्ने, सरसफाइलाई ध्यान दिने गर्नुहुन्छ कि हुँदैन ल भन्नुहोस् त मलाई। आज यहाँहरूसँग मलाई अन्तर्क्रिया गर्न पनि मन छ, यहाँहरूसँग नजिकै आएर आमाहरूसँग, किशोरी दिदीबहिनीहरूसँग कुराकानी गर्न पनि मन छ। रमाइलो त छँदैछ। हामी मेरा थुप्रै चलेका गीतहरू पनि यहाँले सुन्नुभएको छ, त्यो गीतहरू त मैले गाउने नै छु। त्योभन्दा अगाडि यहाँहरूलाई केही चेतना पनि दिन हामीले आवश्यक ठानिरहेका छौँ, किनकि हामी यस्तो समस्याहरूमा दिदीबहिनीहरू कहिलेसम्म रहने, कहिलेसम्म यो परिस्थितिलाई भोगिरहने, तपाईँहरूले नै भन्नुहोस्। पुरुष दाजुभाइहरूले पनि अब यो कुरीति, यो संस्कारलाई हटाउनुपर्छ अब चाहिँ भनेर हामी आफ्नै घरमा अझै पनि खानुहुन्न है?
कहिले खाना
यहाँले चाहिँ खानुहुन्छ?
हामी त खान्छौँ।
टोयलेट प्रयोग गर्नुहुन्छ, धारा पानी छुनुहुन्छ?
आजभोलि त टोइलेट, धारा अनि आफ्नो सेफ कोठामा एउटा त्यो किचनमा मात्रै नगएर अरू सबै रुममा जान्छौँ।
अवश्य पनि हामीले पनि त्यसै गरी गर्न सक्छौँ। त्यसैले हामीले यो प्रथालाई चाहिँ अब चाहिँ रोक्नुपर्छ, हटाउनुपर्छ। यहाँ पुरुष दाजुभाइहरू पनि धेरै हुनुहुन्छ, यहाँहरूले पनि यो कुरालाई अब चाहिँ अलिकति मनन गर्नुपर्छ। अलिकति महिला दिदीबहिनीहरूलाई यहाँहरूले नै सचेत गराउन देख्नु भएको छ है, कस्तो हुनुहुन्छ आज मलाई पनि देखाइदिनुहोस्। यहाँको देवी देवता हेर्न मन छ, उहाँहरूसँग पनि मलाई कुरा गर्न मन छ। उहाँहरू किन रिसाउनुहुन्छ त हामीले सरसफाइ गर्दा, हामी जन्मिएको घरमा बस्दा उहाँहरू किन रिसाउनुहुन्छ? उहाँहरूसँग मलाई सोध्न मन छ। मलाई आज देखाइदिनुहुन्छ? देखाउनु।
ढुङ्गो खोज्दा देउता मिल्यो होइन, ढुङ्गो खोज्दा देउता त मिल्यो, तर हाम्रो पुरानो परम्परादेखि रह्या हुँदाखेरि कारण के भयो भनेको छुई प्रथा लाग्यो। हाम्रो ठाउँ पनि हौलो पऱ्यो, बस्तीको र अलिकति कोठा हाम्रो एउटै पऱ्यो नि।
हजुर,
छुई प्रथा बहिनीलाई कोठा हाम्रो एउटा छुचो, एउटा गरिबी देश भइहाल्छ है। उही कोठा भान्सा, उही कोठा पूजा होइन, उही कोठा शून्य भया नथाले, त्यो नथाले गर्दाखेरि महिला बाहिर बसेको कारण त्यसरी हो। तर अहिलेसम्म के भनेपछि यहाँभन्दा अगाडिको 50 वर्ष छुई प्रथा केही हटाइसक्यो। पहिला त त्यो 6 दिनसम्म लागि महिला भित्र नआउने भइरहेको थियो। अहिलेको 5-6 वर्षदेखि अहिले जाओस्